नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई नेपाली स्टुडेन्ट्स नामक युट्युब च्यानलमा। म हरिश भट्ट आज फेरि तपाईहरुको सामु एउटा अर्को निमोनिक्स भिडियो लिएर आएको छु र आजको निमोनिक्स भिडियो रहेको छ ह्युमन इभोल्युसन च्याप्टरको डिफ्रेन्ट होमिनिड्सहरुको बारेमा रहेको छ। यो चाहिँ एकदमै सुपर इजी निमोनिक्स रहेको छ, त्यसैले भिडियोलाई लास्टसम्म हेरिदिनु होला है त। र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज प्लिज हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हामी यस्तै थप अरू भिडियोहरू हाल्ने गर्दछौँ है त, गरिदिनु होला है सब्स्क्राइब। र निमोनिक्स सुरु गर्नुभन्दा अगाडि म तपाईहरुलाई केही कुरा सम्झिनुस् भन्न चाहन्छु। के के कुरा सम्झिनु पर्ने छ त भन्दाखेरि यो चाहिँ के हो त? डक्टर हो है। यो डक्टरको नाम के हो त? राम हो। राम, डक्टर राम सोच्नुहोस् है त। अनि यो चाहिँ सबैले थाहा पाइसक्नु भएको होला। यो चाहिँ के हो त? प्रदेश नम्बर 8 अस्ट्रेलिया हो है त। अनि अर्को सम्झिनु पर्ने कुरा भनेको यो हो है, ह्यान्डी क्यामेरा, ह्यान्डिक्याम। ह्यान्डिक्याम भनेको के हो त? हातले समाएर भिडियो रेकर्ड गर्ने हो है। अनि अर्को सम्झिनु पर्ने कुरा भनेको यो जाभा। यो जाभा भनेको इन्डोनेसियाको एउटा आइल्यान्ड हो है, एकदमै राम्रो आइल्यान्ड रहेको छ, यो सम्झिनुहोस् है। अनि अर्को सम्झिनु पर्ने कुरा भनेको यो मोडर्न क्यामेरा, मोडर्न क्यामेरा जसले हामी के भन्छौँ त? DSLR भन्छौँ है त। यो सम्झिनु पर्ने छ। यति कुरा सम्झिनुहोस् है त। डक्टर राम, अस्ट्रेलिया, अनि त्यसपछि ह्यान्डिक्याम, जाभा, अनि त्यसपछि मोडर्न क्यामेरा है त। यति सम्झिनुहोस्। यति सम्झिसकेपछि अब जाऊँ निमोनिक्सतिर। हाम्रो निमोनिक्स यस्तो रहेको छ, Doctor Ram went to Australia with handy camera made in Java instead of picking new camera like moderns है त। के भन्यो त? राम भन्ने एउटा डक्टर छ जो चाहिँ कहाँ गयो त? अस्ट्रेलिया गयो with handy cam made in Java instead of picking new camera like moderns है त। मोडर्न क्यामेरा बोक्नुभन्दा जाभामा बनेको ह्यान्डिक्याम बोकेर अस्ट्रेलिया गयो। को गयो त? डक्टर राम भन्ने गयो है। यति सम्झिनुहोस् है त। अब यति सम्झिनुहोस्। अब हेरौँ है। अब हाम्रो यो टेबल हेर्नु त, मैले टेबल तपाईँहरूको सजिलोको लागि बनाएको छु। अब यहाँ हेर्नुहोस् त, यो पहिलो यो रोमा के रहेको छ कि डिफ्रेन्ट होमिनिड्सहरू रहेको छ, अनि यसमा चाहिँ तिनीहरूको पिरियड रहेको छ, अनि यसमा चाहिँ तिनीहरूको क्यारेक्टरिस्टिक्स रहेको छ, अनि यसमा चाहिँ तिनीहरूको क्रेनियल क्यापासिटी रहेको छ। क्रेनियल क्यापासिटीलाई ब्रेन क्यापासिटी, ब्रेन साइज पनि भन्छन् है त। यति रहेको छ। अब हामी जानौँ त। अब हेरौँ, डक्टरबाट के आयो त? ड्रायोपिथिकस आयो है। यो चाहिँ के रहेछ? पिलोसिन पिरियडमा एपियर भएको रहेछ है त। अनि यिनीहरू चाहिँ के हो त? एप लाइक हुन्छन्। अनि अर्को आयो रामापिथिकस। रामकोबाट के आयो? रामापिथिकस आयो। यिनीहरू पनि पिलोसिन पिरियडमा एपियर भएको हो। अनि यिनीहरू चाहिँ म्यान लाइक हो। अब कसरी सम्झिने त? राम भनेको के हो त? मान्छेको नाम हो नि, त्यसैले म्यान लाइक भयो है। यसरी सम्झिनुहोस्। अनि त्यसपछि अस्ट्रेलियाबाट के आयो? अस्ट्रेलोपिथिकस आयो, अस्ट्रेलोपिथिकस आयो है। यिनीहरू चाहिँ कहाँ कहिले एपियर भएको हो? प्लिस्टोसिन इपोकमा है। इपोक भनेको पनि के हो त? पिरियड नै हो है, टाइम पिरियड नै हो इपोक भनेको पनि। अनि यिनीहरू चाहिँ फर्स्ट स्टुड इरेक्ट, यिनीहरू चाहिँ पहिलो मान्छे हुन् जो चाहिँ सिधा खडा भएको थियो के, सिधा उभिएको थियो। इरेक्ट भनेको सिधा उभिनु है त। अनि यिनीहरूको क्रेनियल क्यापासिटी कति हो त? 300 देखि 500 सीसीसम्म थियो है यिनीहरूको क्रेनियल क्यापासिटी। अनि अर्को रहेको छ ह्यान्डी क्यामेराबाट ह्यान्डी म्यान। यिनीहरूको अर्को नाम के हो त? होमो हेबिलिस पनि हो है। यिनीहरू चाहिँ अर्ली प्लिस्टोसिन पिरियडमा एपियर भएको थियो। अनि यिनीहरू चाहिँ टुल मेकर्स हुन्, not crackers fossil man पनि भन्छन् है यिनीहरूलाई। अनि यिनीहरू चाहिँ हर्बिभोर्स हुन्। हर्बिभोर्स भनेको यिनीहरू चाहिँ मासु खाँदैनन्, घाँसपातहरू खान्छन् है त। यिनीहरूको क्रेनियल क्यापासिटी चाहिँ 700 सीसी छ है। र हाम्रो अर्को रहेको छ जाभा एप म्यान है त। यसको अर्को नाम के हो त? होमो इरेक्टस पनि भन्छन् है यसलाई। अनि यिनीहरू चाहिँ मिडल प्लिस्टोसिन पिरियडमा एपियर भएको थियो। अनि यिनीहरू चाहिँ फर्स्ट युज्ड फायर, यिनीहरू चाहिँ यस्तो मान्छे हो जसले चाहिँ पहिलोचोटि आगो युज गरेको थियो है। अनि यिनीहरू चाहिँ ओम्निभोरस एन्ड क्यानिबल हुन्। ओम्निभोरस भनेको मासु पनि खाने अनि घाँसपातहरू पनि खाने। अनि अर्को एउटा टर्म आएको छ नयाँ, यो चाहिँ के हो त? क्यानिबल। क्यानिबल भनेको मान्छेको मासु खानेलाई क्यानिबल भन्छन् है त। अनि यिनीहरूको क्रेनियल क्यापासिटी कति थियो त? 900 सीसी थियो है। र हाम्रो अर्को रहेको छ पीबाट पेकिङ म्यान। हाम्रो निमोनिक्स के थियो? पिकिङ थियो नि, पिकिङको पीबाट पेकिङ म्यान। यिनीहरू चाहिँ मिडल प्लिस्टोसिन पिरियडमा एपियर भएको थियो। अनि यिनीहरू चाहिँ ओम्निभोरस एन्ड क्यानिबल। यिनीहरू पनि के हो त? ओम्निभोरस र क्यानिबल थिए। क्यानिबल भनेको अघि मैले भने मान्छेको मासु खाने है त। अनि यिनीहरूको क्रेनियल क्यापासिटी 1075 सीसी थियो है त। अर्को रहेको छ हाम्रो न्यूबाट निएन्डरथल म्यान। निएन्डरथल म्यानको चाहिँ लेट प्लिस्टोसिन पिरियड थियो है। अनि यिनीहरू चाहिँ फर्स्ट लिभ इन केभ हुन्। यिनीहरू चाहिँ यस्तो मान्छे हुन् जो चाहिँ पहिलोचोटि गुफामा बसेका थिए। अनि त्यसपछि फर्स्ट स्पिच सेन्टर डेभलप्ड है त। स्पिच सेन्टर डेभलप्ड भनेको यिनीहरूको बोल्ने शक्ति, बोल्ने सक्ने क्षमता चाहिँ यिनीहरूको विकसित भएको थियो है त यो पिरियडदेखि।
अनि त्यसपछि यिनीहरूको क्रेनियल क्यापासिटी चाहिँ 1400 सिसी थियो है। अनि त्यसपछि अर्को रहेको छ हाम्रो क्रोम्याग्नन म्यान है त। सीबाट क्रोम्याग्नन म्यान। यिनीहरू चाहिँ रिसेन्ट होलोसिन इपक थियो। इपक भनेको पनि के भने त मैले टाइम पिरियड हो है। अनि त्यसपछि यिनीहरू चाहिँ केभ पेन्टिङ्स र ओम्निभोरस थिए। क्रोम्याग्ननको सीबाट केभको सी केभ पेन्टिङ्स है त। यसरी याद गर्नुहोस्, यहाँ पनि सी छ, यहाँ पनि सी छ। अनि यिनीहरू चाहिँ के हो त? ओम्निभोरस हुन्। अनि यिनीहरूको क्रेनियल क्यापासिटी चाहिँ हेर्नुहोस् त कति छ, 1600देखि 1650 सिसीसम्म छ। एकदमै हाइएस्ट क्रेनियल क्यापासिटी थियो यिनीहरूको सबैहरूभन्दा है त। इभन मोडर्न म्यानभन्दा पनि के थियो त? हाइएस्ट थियो यिनीहरूको क्रेनियल क्यापासिटी है त। अब जाउँ लास्टमा हामी मोडर्न म्यान, मोडर्न क्यामेराबाट मोडर्न म्यान है त। यिनीहरू के थियो त? रिसेन्ट होलोसिन पिरियडमा एपियर भएको हो। अनि यिनीहरूलाई के पनि भन्छ त? वाइज म्यान पनि भन्छ है त, वाइज म्यान भन्छन्। अनि यिनीहरूको क्रेनियल क्यापासिटी चाहिँ 1400देखि 1450 सिसीसम्म थियो है त। अब यहाँ हेर्नुहोस् त, हामी देख्न सक्छौँ जसरी जसरी हामी तल तल गइरहेको छौँ हाम्रो यो क्रेनियल क्यापासिटी बढ्दै गइरहेको छ। यानि कि यिनीहरू जति जति डेभलप हुँदै गयो त्यति त्यति यिनीहरूको क्रेनियल क्यापासिटी पनि डेभलप हुँदै जान्छ, यानि कि बढ्दै जान्छ है त। त्यसैले यदि तपाईँहरूलाई यो सिरिज वाइज याद छ भनेपछि यो सम्झिन एकदमै सजिलो हुन्छ, किनकि यो माथिदेखि तल बढ्दै गइरहेको छ। एक्सेप्सनमा तपाईँहरू क्रोम्याग्नन म्यानलाई राख्न सक्नुहुन्छ, किनकि यसको चाहिँ सबसे म्याक्सिमम छ है क्रेनियल क्यापासिटी, इभन मोडर्न म्यानभन्दा पनि है त। त्यसैले यसरी तपाईँहरू सम्झिन सक्नुहुन्छ यो पनि। यति थियो हाम्रो डिफ्रेन्ट होमिनिड्सहरूको एकदमै सजिलो न्युमोनिक्सबाट हामीले सबै टेबलहरू याद गऱ्यौँ है त। र तपाईँहरू अरू कुन भिडियो चाहनुहुन्छ, what you want next, त्यो के गर्नु होला, कमेन्टमा लेख्नु होला है त। यदि भिडियो मन पऱ्यो भने चाहिँ भिडियोलाई लाइक गरिदिनु होला। यदि धेरै मन पऱ्यो भने चाहिँ आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु होला है त। अनि यदि अति मन पऱ्यो भने चाहिँ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी यस्तै थप अरू भिडियोहरू तपाईँहरू सामु लिएर आउनेछौँ। यति भन्दै आजको यो भिडियोबाट छुट्टिन्छु। धन्यवाद।